अब पछिल्लो क्रममा त एउटा शब्द निकै पपुलर भयो, लुसिफर, जुन आफैमा नूतन शब्द थियो, नयाँ शब्द थियो। तर अझै पनि केपी ओलीलाई सबैभन्दा राष्ट्रवादी नेता, त्यो पनि राजा महेन्द्रपछि भन्ने एकजना विश्लेषक वा विद्वानले उत्पादन गरेको, निर्माण गरेको शब्द यति धेरै पपुलर भइरहेको छ।
शब्द हो। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने पुरानो सत्ता चाहिँ रिभोल्ट भएपछि छटपटाउँछ र छटपटाउँदाखेरि जस्तो त एमाले मात्र छटपटाउँदैन, कङ्ग्रेसभित्र अथवा राजावादीभित्र, माओवादीभित्र ती सबै छटपटाएकाहरूले चाहिँ त्यो एउटा खुराक पाउँछन् कि त्यो खुराकलाई उनीहरूले सबै मिलेर प्रचार गर्छन्।
ह ह
त्यो भने चाहिँ नयाँ फोर्सहरूले के सोच्नु पर्यो भने जनता उनीहरूको पक्षमा, माहौल उनीहरूको पक्षमा भयो भने त्यो जति बेला पनि उनीहरूले त्यसको काउन्टर भेटाउन सक्नु, काउन्टर आउन सक्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा हो। तपाईँले भनेको एकदम सत्य कुरा हो। त्यो हाम्रो धर्म संस्कृतिभन्दा बाहिरको कुनै एउटा मिथक पात्रलाई लिएर आएर होइन, जो यहाँको सबभन्दा राम्रो डेलिभरी गरेको छ त्यो मेयरको चाहिँ त्यो नि फेरि इन्टेलेक्चुअल भनिनेहरूले नै त्यो बदनाम गर्न खोजे र त्यसलाई चाहिँ क्यारी अन गरेर कुद्नेहरू धेरै रहेछन् नि त।
ह ह ह।
सो यसले चाहिँ त्यो भने रिभोल्ट पनि हुनसक्छ भन्ने कुराप्रति पनि सचेत हुनुपर्छ जस्तो लाग्छ।
ह।